आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। 628औं कबीर परमेश्वरजीको प्रकट दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। यसै अन्तर्गत भर्खरै दाइजो मुक्त विवाह सम्पन्न भएको छ। एक किसिमले सुन्दा तपाईहरूलाई अनौठो लाग्ला, के यो सम्भव हुन सक्छ, यो त बेकारको गफ मात्रै हो, हावादारी गफ हो। तर यो कुरा सत्य साबित भइसकेको छ कि 17 मिनटमै दाइजो मुक्त विवाह बिना तामझाम सम्पन्न भएको छ। यो कार्यक्रम कसले चलाइरहेको छ, कसले निर्देशन गरिरहेको छ र सम्भव भइरहेको छ, यो विषयमा हामी तपाईलाई विस्तृत जानकारी गराउन लागिरहेका छौँ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ थुप्रै जोडीको विवाह सम्पन्न भइसकेको छ, दाइजो मुक्त विवाह 17 मिनटमै। र एकजना जोडीसँग हाम्रो भेट भएको छ र जोडीसँगै उहाँका आफन्त पनि हुनुहुन्छ। उहाँहरूसँग हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, हजुरको परिचय दिनुहोस् न,
सत मेरो नाम चाहिँ विभु दासी।
कहाँदेखि हो हजुर?
म चाहिँ राप्ती गाउँपालिका 8 पिपरी देउखुरी दाङबाट।
बेहुली भन्ने बित्तिकै हाम्रो आम समाजमा कल्पना गरिन्छ, देखिन्छ कि पुरै मेकअप हुनुपर्ने होइन, गहनाले झरीझुप्प हुनुपर्ने, रङ्गी चङ्गी लुगाहरू हुनुपर्ने, सेन्ट छरिनुपर्ने, विभिन्न खालको हुन्छ त्यो चलन होइन। हप्ता दिन लगाएर तामझाम गरिन्थ्यो। तर यो हजुरमा केही पनि देखिन्न, तैपनि खुसी भइरहनु भएको छ। यो प्रेरणा कसले दियो?
हजुर, हाम्रो सद्गुरु रामपालजी महाराजजीको ज्ञानले गर्दा, त्यहाँको प्रेरणाले गर्दा चाहिँ आज म बिना मेकअप बिना गरगहना दाइजो मुक्त विवाह गरेँ। यसमा चाहिँ म एकदमै खुसी छु। फर्स्ट अफ अल त मेकअप चाहिँ विभिन्न केमिकलहरूले बनेको हुन्छ होइन, जसको कारणले गर्दा चाहिँ हाम्रो स्किनमा विभिन्न टाइपको प्रब्लमहरू ल्याउने काम गर्छ, जसको कारणले हाम्रो स्किनहरू ड्यामेज हुन पुग्छ। एकतर्फबाट चाहिँ दाइजोको कारणले गर्दा चाहिँ आज हाम्रो समाजमा हाम्रो छोरी चेलीहरूलाई शारीरिक मानसिक जस्ता टर्चरहरू तनावहरू दिन्छ। यस्तो अवस्थामा हाम्रो सद्गुरु रामपालजी महाराजजीको ज्ञानले गर्दा, त्यहाँको प्रेरणाले गर्दा चाहिँ आज हाम्रो समाज एकदमै स्वच्छ समाज अनि नैतिकतावान समाज निर्माण भइराखेको छ। यसमा चाहिँ म एकदमै खुसी छु।
तपाईँ के छ, अन्तरात्माबाटै बुझेर जानेर लाग्नुभयो या लहै लहैमा?
यो चाहिँ हाम्रो सद्गुरु रामपालजी महाराजजीको ज्ञानले गर्दा, त्यहाँको प्रेरणाले गर्दा चाहिँ आज म बिना दाइजो मुक्त विवाह गरेँ। यसमा चाहिँ म एकदमै खुसी छु। त्यो अन्तर आत्माबाट नै हो।
भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएको बेहुला हुनुहुन्छ, उहाँसँग म उहाँको विचार लिँदैछु। नमस्कार,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
रवि दास, नुवाकोटबाट।
हजुर कहाँदेखि हो? यहाँ चाहिँ झट्टै हेर्दा चलन चल्ती र परम्परा अनुसार जुन रूपमा बेहुला देखिनुहुन्थ्यो त्यो ड्रेसमा हजुर हुनुहुन्न, न तामझाम छ न महँगा कपडा लगाउनु भएको छ होइन, र पनि यहाँहरूको यो विवाह सम्पन्न भएको छ। यो प्रेरणा कसले दियो?
यो प्रेरणा मेरो गुरुदेवले, जगतगुरु सन्त रामपालजी महाराजले दिनुभयो। उहाँले नि प्रेरणा दिनुभयो, यो रमाइलो भएको।
के छ यो तपाईँहरूको यो दाइजो पनि लिने दिने रहेन भन्ने हामीले कुरा बुझ्यौँ होइन, वास्तवमा के छ यो तपाईँहरूले देखाइरहनु भएको छ, बाहिर मिडियाबाजी गरिरहनु भएको छ कि वास्तवमै तपाईँहरूले दाइजो लिने दिने काम नगर्नु भएकै हो?
हजुर, यो दाइजो भनेको चाहिँ गुरुजीले भन्नुहुन्छ सत्सङ्गमा हामीलाई दाइजो लिनु र दिनुमा धेरै ठुलो पाप हुन्छ भन्नुभयो। त्यही कारणले हामीले यो देखावटी मात्रै होइन, यो सबै रूपमा व्यवहारिकमा पनि यो पालना गर्छौँ हामी।
दाइजो नपाएकै न्युमा बुहारीलाई कुट्ने होइन, मनु श्रीमतीलाई कुट्ने पिट्ने, यातना दिने, जलाउने, मार्नेसम्मको काम भइरहेको छ होइन। कहीँ कतै तपाईँको परिवारमा यो घटना त घट्दैन?
घट्दैन। जब गुरुजीले नि यति राम्रो ज्ञान दिनुभएको छन्, यति प्रेरणा दिनुभएको छन्, अब यो घटना घट्दैन।
भनेपछि यो वास्तवमै जे हामीले देखिरहेका छौँ भित्र पनि त्यो खालको लेनदेन छैन।
छैन हजुर, छैन।
दर्शकवृन्द, भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएका दुलाहा दुलैसँग हामीले कुराकानी गऱ्यौँ। अब यहाँ हामी नजिकै हुनुहुन्छ, बेहुलाको सायद आमा हुनुहुन्छ उहाँ। पसिनाले सबै भिजेका छौँ हामी। सम्भवतः 40 डिग्रीको तापक्रमको हाराहारीमा भनौँ, 40 डिग्रीको हाराहारीमा तापक्रम छ र यो रिपोर्टिङको क्रममा म आफै पनि र उहाँहरू पनि असिन पसिन भइरहनु भएको छ। लाखौँ श्रद्धालुहरूको आगमन भएको पनि छ। बेहुलाको आमासँग म केही उहाँको विचार बुझ्न लागिरहेको छु। नमस्कार आमा, हजुरको परिचय दिनुहोस् न,
नमस्कार। मेरो मुइया।
पुरा नाम हजुरको?
मुइया नेपाल।
हजुर कहाँदेखि आउनुभयो?
म नगरदेखि।
नुवाकोटदेखि आउनुभयो।
हजुर,
हाम्रो बेहुलाको आमा हुनुहुन्छ हजुर।
हो, म बेहुलाको आमा हो।
अब झट्ट हेर्दाखेरि समाजमा अझै पनि विवाह भनेपछि चाहिँ बाजागाजा बजाउने, नाच्ने गाउने, खसी बोका काट्ने, मदिराको पार्टी गर्ने होइन, विभिन्न लाखौँ खर्च गर्ने खालको त्यो खालको छ। अब हजुरको बेहुली मतलब हजुरको बुहारी भित्रिँदै हुनुहुन्छ घरमा, फेरि केही दाइजो पनि छैन, हजुरलाई कस्तो लागिरहेछ?
त्यो ठिक लागिरह, राम्रो लागिरह,
के छ दाइजो नपाउँदा हजुरलाई दुःख लागेन?
दुःख लागेन, खुसी छु।
अब यहाँ त खसी बोका ढाल्नेदेखि लिएर विभिन्न पार्टीहरू हुन्छन् होइन, हजुरलाई त्यो गर्न नपाउँदा दुःख लागेको छैन?
लागेको छैन, केही लागेको छैन, खुसी छ,
हजुर खुसी हुनुहुन्छ?
खुसी छु।
भोलि बुहारीलाई दाइजो नपाएकै न्युमा यातना दिने, तर्साउने, धम्क्याउने काम हजुरबाट हुँदैन?
त्यस्तो कहिले हुँदैन,
हजुर यो रामपालजी महाराजजीको दाइजो मुक्त विवाहबाट खुसी हुनुहुन्छ?
खुसी छु।
हस् आमा, धन्यवाद, नमस्कार। र दर्शकवृन्द, मैले भर्खरै बेहुलाको आमासँग विचार लिएँ र यहाँ बेहुलीको आमा हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्छु। नमस्कार आमा, हजुरको परिचय दिनुहोस् न।
साहेब, मेरो नाम मन्जु दासी हो। म दाङबाट आएको छु। दाङदे, हजुर हजुर, दाङदेखुरी हो।
दाङदेखि आउनुभयो। अब हजुरले चाहिँ छोरी भनौँ कन्यादान गरिसक्नु भएको छ, यहाँको के छ सपना थियो होला नि होइन, गाउँघरमा तामझामसँग विवाह गरौँ, छिमेकलाई देखाउँ, ट्रकका ट्रक दाइजो दिउँ, गाउँमा मेरो इज्जत बढ्थ्यो, सान बढ्थ्यो भन्ने त्यो खालको मनमा आएन?
आएन। अब सद्गुरु रामपाल भगवान्जीको यो सत्सङ्ग सुनेर मैले आएन सब।
किन आएन? त्यो लागेको छैन।
लागेको छैन।
अनि अरूले समाजले छोरीलाई चाहिँ बिना खर्च होइन, धेरै खर्च नगरिकन सामान्य विवाह गरेर टालटुल गर्यो, यो त अलिकता समाजको काम भनौँ न चलन भन्दा चाहिँ बाहिर गयो, खर्च गरेन भन्ने जस्तो केही भन्ला भने यहाँलाई त्यस्तो भित्र खिन्नता छैन?
छैन छैन, एकदम।
किन होला?
बन्डी छोड सद्गुरु रामपालजी भगवान्जीको सत्सङ्ग सुनेर यस्तो अब भयो।
भनेपछि सन्त रामपालजी महाराजजीको ज्ञानले नै यहाँलाई त्यो प्रेरणा मिल्यो,
हजुर हजुर, त्यो परेन मिल्यो। हजुर हजुर, खुसी छु।
यहाँ खुसी हुनुहुन्छ। दर्शकवृन्द, जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको ज्ञानको प्रेरणाको कारण लाखौं जोडीहरूको दाइजो मुक्त विवाह, अन्तर्जातीय विवाह सम्पन्न भइसकेको छ। र हामी यतिखेर मध्य प्रदेशमा छौँ, सतलोक आश्रम धनुषामा, र सबै त्यस्ता छैनन्। सतलोक आश्रम धनुषामा विशेष गरी यहाँ तराईवासीहरू, तराईका दाजुभाइ दिदीबहिनीहरूको व्यापक सहभागितासँगै नेपालका धेरै श्रद्धालुहरू यहाँ आएका छन्। र मध्य प्रदेशमा वर्षेनी दाइजो नपाएकै कारण, नदिएकै कारण जिउँदै जलाउने, काट्ने, मार्ने, शारीरिक यातना दिने खालका क्रूर कार्य भइरहेको छ र सरकारले नीति नियम ल्याएको पनि छ र पनि कार्यान्वयन हुन सकेको छैन। सन्त रामपालजी महाराजजीले ल्याउनु भएको यो जुन दाइजो मुक्त विवाह छ, यसले निकै नै समाजमा अलिकता चाहिँ उथल पुथल गराएको छ, जागेको छ समाज र यो राम्रो सङ्केत पनि देखेको छ। उहाँहरूले आफ्नो विचार स्वस्फूर्त हामीलाई व्यक्त गर्नुभयो। साँच्चै नै तारिफ योग्य यो कदमलाई हामी सम्पूर्ण नेपालीले साथ दिन जरुरी छ र यस्तै खालको रिपोर्टिङहरू हामीले विगतमा पनि प्रस्तुत गरेकै हौँ। दाइजो मुक्त विवाहसँगै जहाँ जुन विवाहमा नाचगान हुँदैन, जान रक्सी यानि कि मदिराको पार्टी हुँदैन, निर्दोष पशुपन्छीको हत्या हुँदैन र शान्तपूर्ण माहौलमा लाखौँ श्रद्धालुहरूलाई निशुल्क भोजन गराएर सतलोक आश्रम धनुषाले चाहिँ निशुल्क विवाह सयौँ जोडी आए पनि निशुल्क विवाह गराइदिनुहुन्छ सन्त रामपालजी महाराजजीले भन्ने कुरा हामीले जानकारी प्राप्त गरौँ। पक्कै नै यो समाजको आँखा खुल्न जरुरी छ, यस्तो विवाह हुन जरुरी छ जसले आर्थिक भार भएन, समाजमा विकृति आएन। यो उहाँहरूको विचारसँगै हामीले यहाँको जानकारी प्रस्तुत गर्यौँ। आजलाई यति नै, हस्त, नमस्कार।